नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
कांग्रेसका नेताहरू के भन्छन् भन्ने बारेमा पनि आज हामी विशेष समीक्षा गर्दैछौँ नेपाली बहसमा। हरेक विषयवस्तुमा हामीले छलफल गरिरहँदाखेरि नेपाली कांग्रेस अब कसरी अगाडि बढ्नु पर्ला त, कांग्रेसको साँच्चीकै गन्तव्य कतातिर, कांग्रेसले साँच्चीकै अहिलेको अवस्थामा देशलाई गति दिन सक्छ, कांग्रेस पार्टीभित्रको आन्तरिक मतभेद अन्त्य हुन सक्छ, यसबारेमा कुरा गर्नको लागि राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। पुरञ्जन आचार्यजी,
हजुर,
तपाईँलाई नेपाली बहस स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नेपाली कंग्रेसको एक महिने जागरण अभियानले के दियो सन्देश भन्नुहोस् त, देश र जनताको लागि, कांग्रेस पार्टीभित्रको लागि?
कांग्रेसका नेता कार्यकर्ताहरू चाहिँ को बीचमा भेटघाट भयो। जागरणले कांग्रेस चाहिँ नेताहरू धेरै वर्षदेखि धेरै दिनदेखि चाहिँ जनतासँग कार्यकर्तासँग चाहिँ चुडिएका थिए, सम्पर्कविहीन थिए, सम्पर्क भयो। अलिकति अलिकति भए पनि चाहिँ 77 जिल्लामा कांग्रेसका कार्यकर्ताहरूले आफ्नो नेताहरूलाई नजिकबाट हेर्न पाए, भेट्न पाए, गुनासो सुनाउन पाए। केही न केही चाहिँ कांग्रेसमा जागरण चाहिँ आएको छ। कांग्रेस कार्यकर्ताहरूमा जागरण।
कांग्रेसमा जागरण आएको छ भने तपाईँले भनिरहँदाखेरि नेताहरू सुध्रिँदैन नि, कांग्रेसको गुट छ, उपगुट छ, मतभेद छ।
पार्टी राजनीतिक पार्टीहरूमा गुट उपगुट त हुन्छ नै, त्यो त कुनै पनि चाहिँ जीवन्त राजनीतिक पार्टीहरूमा गुट बिनाको कुनै राजनीतिक पार्टी हुँदैन।
पुरञ्जनजी,
तर कांग्रेस पार्टीमा चाहिँ दुर्भाग्यले के छ भने गुट चाहिँ वैचारिक गुटहरू छैन, सैद्धान्तिक गुटहरू छैन। आफू चाहिँ कसरी चाहिँ पदमा पुग्ने, आफू कसरी चाहिँ पार्टी क्याप्चर गर्ने, त्यो गुटहरू भएको हुनाले चाहिँ कांग्रेसलाई समस्या भएको।
तर तपाईँलाई थाहा छैन नेताहरूको बीचको कुरा गर्दा शेरबहादुर देउवा, रामचन्द्र पौडेलको कुरा गर्दाखेरि अब महाधिवेशनमा जानुपर्छ भनेर कङ्ग्रेसमा दुई धार त स्पष्ट देखियो नि।
अब कांग्रेसले
एउटा धार छ महाधिवेशन अहिले नगर्ने, तपाईँलाई थाहा छ जनजागरण अभियानमा पनि त्यो कुरा त नेताहरूले बोले, तर अर्को पक्ष भन्छ तत्काल अब समयमा महाधिवेशन हुनुपर्छ। यो त मतभेद त झन् भत्तै बढ्यो नि कांग्रेस पार्टीमा।
होइन, अब मतभेद यो चाहिँ अब गलत मतभेद हो। तत्काल महाधिवेशनमा विशेष महाधिवेशनमै जानुपर्ने हो कांग्रेस, होइन। तिनैवटा राष्ट्रिय स्तरको चुनाव हारिसकेपछि कांग्रेस सभापतिले मेरो नेतृत्वमा कांग्रेस हारो, विशेष अधिवेशन बोलाउँछु, मेरो रणनीति पनि हारो, मेरो नीति हारो, मेरो सिद्धान्त हारो, सङ्गठन मेरो चाहिँ नेतृत्वमा कमजोर भयो भनेर विशेष महाधिवेशन बोलाउनु पर्ने हो। अब पार्टी सभापति र संसदीय दलको नेताको हैसियतले शेरबहादुरजीले त्यो गर्न चाहनु भएन। सामूहिक जिम्मेवारी केन्द्रीय कार्य समितिले लियो हारको। त्यस कारणले कांग्रेसभित्र चाहिँ अब नेतृत्वको सङ्कट छ। नेतृत्वको सङ्कट किन छ भने हार्दा पनि चाहिँ पार्टी हार्ने, व्यक्ति नहार्ने, नेता नहार्ने, यो बडो अचम्मको एउटा नयाँ रोग लागेको छ। त्यसैले अब यो गुट उपगुट त अब झन् पर्मानेन्ट भयो। पर्मानेन्ट किनभने हार्ने पनि ती बस्छ, जित्न पार्टीलाई नेतृत्व दिन सक्ने, जिताउन सक्नेहरूले पनि अवसर नपाउने भए। अब त्यसले गर्दा कांग्रेस पार्टीको अवस्था चाहिँ भारतीय राष्ट्रिय कांग्रेसको जस्तै अब राष्ट्रिय राजनीतिबाट सेकेन्डबाट सेकेन्ड हुने, सेकेन्डबाट थर्ड हुने त्यो सम्भावनाहरू त बाँकी नै रह्यो। त्यसले गर्दा
त्यसो भए अहिले महाधिवेशनको कुरा गरिरहँदा तपाईँले भन्नुभएको छ शेरबहादुर देउवाले विशेष महाधिवेशन बोलाउनु पर्थ्यो, बोलाउन सक्नु भएन, अब रेगुलर महाधिवेशन कांग्रेस पार्टीमा एक वर्षभित्र हुनुपर्छ भनेर बहस सुरु भएको छ। अब त्यसको लागि पार्टी सभापति तयार हुनुहुन्न, यो अवस्थामा के हुन्छ त कांग्रेस पार्टीभित्र?
अब कांग्रेस कार्यकर्ताहरू शेरबहादुरजीलाई तयार गर्ने पहिलो जिम्मेवारी हो। पहिलो जिम्मेवारी चाहिँ पार्टी सभापतिमै यो आउनु पर्थ्यो। पार्टीलाई नयाँ ऊर्जा दिन, नयाँ ढङ्गले गतिमान बनाउन पार्टीको अधिवेशन चाहिँ अब नर्मली अब गर्ने बेला भइसक्यो, म गराउँछु भन्ने चाहिँ अब कांग्रेस पार्टीप्रति माया छ, पार्टीमा लोकतन्त्रप्रति माया छ भन्ने देउपाको जिम्मेवारी हो त्यो। अब छैन भने सबै अरू देउपा इतर समूहहरू कांग्रेसभित्र एक भएर विशेष महाधिवेशनको लागि पार्टी विधानले दिएको व्यवस्थाबाट पहल गर्नु पर्यो। अब त्यो पनि गर्न नसक्ने, पार्टी चाहिँ शेरबहादुरजीले पार्टीलाई निकास पनि दिन नसक्ने, पार्टीभित्र भएका अरू चाहिँ सङ्गठित समूहहरूले चाहिँ विशेष अधिवेशन बोलाउन नसक्ने हो भन्दा कांग्रेसलाई राम राम भन्ने हुन्छ। यसको काउन्टडाउन सुरु भयो, यसले इतिहासमा गर्नुपर्ने काम गरिसक्यो। अब यो चाहिँ इतिहासको चाहिँ एउटा भाग भएर बस्छ, नेपाली जनताको भविष्यको वर्तमानको आशा र भरोसाको पार्टी भएर बस्ने सम्भावना छैन। त्यसै कारणले अब सोच्ने बेला आयो कांग्रेसले, कांग्रेस कार्यकर्ताहरूले। अब त कांग्रेसका नेताहरूले सोच्दैनन्, नेताहरू गुटमा लागिसके, नेताहरू चाहिँ भागबण्डामा लागिसके, नेताहरू डन र माफियाको चङ्गुलमा फसिसके। त्यसै कारणले कांग्रेसभित्रका कार्यकर्ताहरू, यसका समर्थक शुभेच्छुकहरूको यो जिम्मेवारी हुन्छ कि यो पार्टीलाई मर्न दिने कि समाप्त हुन दिने कि यसलाई जीवन्त बनाउने। त्यसकारणले जीवन्त बनाउने हो भने यसमा हस्तक्षेप गर्नु पर्यो।
हस्तक्षेप गर्नुको लागि चाहिँ कसले कुन क्षेत्रबाट सक्छ त्यसले त्यही क्षेत्रबाट मिहिनेत गर्नु पर्यो। नभए पार्टी त समाप्त हुँदैछ। कांग्रेस पार्टीलाई अलिकति माया गर्ने मान्छेले अहिले यसरी टुलु टुलु बसेर हेरिरहनु भन्दा हस्तक्षेप गर्नु राम्रो हो। तर दुर्भाग्य छ काङ्ग्रेसका कार्यकर्ताहरू चाहिँ शेरबहादुरको अगाडि गएपछि शेरबहादुर चाहिँ सबै पार्टीले रामचन्द्रले बिगारो भन्छन्, रामचन्द्रको अगाडि गयो भने सबै पार्टी शेरबहादुरले बिगारो भन्छन्। काङ्ग्रेसका कार्यकर्ताहरू पनि चाहिँ अत्यन्तै धेरै चाहिँ नेता परस्त भए, नेताका अनुयायी भए, कार्यकर्ता चाहिँ कार्यकर्ता जस्तै भएन, नेताको अगाडि बोल्न पनि सक्दैन। काङ्ग्रेसका मात्रै होइन, काङ्ग्रेस समर्थित चाहिँ शुभेच्छुक चाहिँ अब बुद्धिजीवीहरूको पनि त्यही हालत छ। नेताको अगाडि गयो भने चाहिँ तोम शरण गर्छन्, अनि नेताको पछाडि भयो भने यो नेताले चाहिँ काङ्ग्रेस बिगारो भन्छन्। सारा बुद्धिजीवीहरू, अधिकांश बुद्धिजीवीहरूको पनि काङ्ग्रेसमा त्यही रोग छ। तर अब त्यसले चाहिँ काङ्ग्रेस चाहिँ नयाँ ढङ्गले अगाडि नआउने हो, काङ्ग्रेसको चाहिँ भविष्य अन्धकार भयो। त्यसले गर्दा अब चाहिँ के छ भने काङ्ग्रेसलाई चाहिँ जीवन्त बनाउने हो भने अब काङ्ग्रेसका नेता र कार्यकर्ताबाट मात्रै यो सम्भव भएन। यसका समर्थक शुभेच्छुकहरूले पनि अगाडि आउनु पर्यो, आफ्नो व्यक्तिगत र निजी स्वार्थ त्याग्नु पर्यो। नेता ठिक छ, पार्टी चाहिँ खराब छ भन्ने मानसिकता अहिले काङ्ग्रेस पार्टीका बुद्धिजीवी, यसका चाहिँ समर्थक, यसका कार्यकर्ताको बीचमा छ। नेतै ठिक नभए कसरी पार्टी ठिक हुन्छ? नेता ठिक छैन त्यसरी पार्टी ठिक छैन।
तर पुरञ्जनजी, तपाईँलाई थाहा छ कङ्ग्रेसको महाधिवेशनको कुरा गर्दाखेरि तपाईँलाई राम्रोसँग याद छ, 2076 साल फागुन 24 गते शेरबहादुर देउवाको कार्यकाल सकिँदैछ। तर उहाँले भनिरहनु भएको छ एक वर्ष म थप्छु भनेर। त्यसले गर्दाखेरि जब काङ्ग्रेसको अधिवेशनको कुरा आउँछ, एक वर्ष थपियो भने त चुनावको पूर्व सन्ध्यामा कङ्ग्रेस महाधिवेशनमा जाँदाखेरि झन् कन्तविजोग हुँदैन।
त्यो कन्त बिजोगीको बाटो हो, त्यो कन्त बिजोगको बाटो हो। अब 76 सालको फागुनमा काङ्ग्रेस सभापतिको अवधि सकिन्छ, एक वर्ष डेढ वर्ष चाहिँ पार्टीभित्र विशिष्ट परिस्थितिमा थप्ने व्यवस्था छ। त्यो पनि थपिन्छ, हेर्नु होला, स्योर छ। किनभने काङ्ग्रेसभित्र त्यस किसिमले चाहिँ त्यो ऊर्जावान काङ्ग्रेस भएकै छैन। त्यो थपेपछि चाहिँ लोकल इलेक्सनको चाहिँ एकदम पूर्व सन्ध्यामा महाधिवेशन चाहिँ भयो भने पनि त्यसले चाहिँ हतारमा हुन्छ। फेरि यही अहिलेकै मिसिनरीले कन्टिन्यू गर्छ। काङ्ग्रेस चाहिँ नयाँ ढङ्गले जाग्दैन, काङ्ग्रेसले नयाँ चाहिँ मान्छेहरूलाई चाहिँ यसमा चाहिँ प्रवेश चाहिँ गराउन सक्दैन, पार्टी चाहिँ हार्छ। यो अहिले डिक्लेयर गर्न सकिन्छ। फेरि पनि पार्टी चाहिँ हार्ने चाहिँ लाइनमा गइसक्यो। त्यसै कारणले यो 76 साल पार्टीभित्र पार्टीका चाहिँ जति पनि चाहिँ मिसनरीहरू छन् तिनीहरूको निर्वाचन गराउने, विधान अनुसारले तिनीहरूलाई चाहिँ नयाँ ढङ्गले परिचालन गर्ने र 77-78 सालमा चाहिँ हुने स्थानीय निर्वाचनलाई चाहिँ काङ्ग्रेसले चाहिँ नयाँ ढङ्गले ड्राइभ गर्ने। अब त्यो बाटोमा काङ्ग्रेस चाहिँ यदि सरल बाटोमा गइरहेको छैन। अब शेरबहादुर देउवाको नाममा सबैजना तयार छ है। अब शेरबहादुरजीले पनि चाहिँ पार्टीलाई चाहिँ रेस्क्यु गर्ने नाममा चाहिँ अब यथास्थितिमा राख्नलाई चाहिँ उहाँ चाहिँ लागिरहनु भएको छ है। अब काङ्ग्रेस पार्टीलाई माया गर्ने कोही भएन, आफ्नो पार्टीलाई आफ्नो चाहिँ पोजिसनलाई यथास्थानमा राख्ने मात्रै सबैजना भए। पद पाउने पनि त्यही भए, पद नपाउने पनि त्यसैको लागि चाहिँ प्रयत्न गर्ने भए। काङ्ग्रेसको लागि सोचिदिने मान्छे काङ्ग्रेस पार्टीमा अहिले कोही पनि भएन। त्यसमा पनि कार्यकर्ताहरूको पनि त्यही स्थिति छ। काङ्ग्रेस कार्यकर्ता कोही छैनन्, शेरबहादुर दाईको कार्यकर्ता छन्, रामचन्द्र पौडेलको, शेखर कोइरालाको कार्यकर्ता छन्। काङ्ग्रेस पार्टीको विचार, यसको सिद्धान्त, यसको चाहिँ अब हिजोको दर्शन अनुसारले कार्यकर्ता तयार भएको भए जिल्ला जिल्लामा आज यो दिनै आउँदैन थियो। कार्यकर्ताहरू पनि त्यही ढङ्गको बेइमान छन् है, बाहिर बाहिर विरोध गर्छन्, भित्र गएपछि चाहिँ सबै चाहिँ आफ्नो गुटको चाहिँ नेतालाई चाहिँ तोम शरणम गर्छन्, ठिक ढङ्गले कोही प्रस्तुत हुँदैन। काङ्ग्रेसको ठुलो चाहिँ एउटा वैचारिक मन्थनको जरुरी थियो।
किनभने तपाईँलाई थाहा छ पुरञ्जनजी, हाम्रो देशमा वैचारिक बहस काङ्ग्रेस पार्टीभित्रको कुरा गर्दाखेरि अब कतिको सम्भव छ कतिको छैन त्यो हेर्न बाँकी छ।
अहिलेको यो दाग
तपाईँलाई थाहा छ यतिखेर महँगी ह्वात्तै बढ्यो, तर काङ्ग्रेस पार्टीका शीर्ष नेताहरूले ठुल्ठुला आमसभा गरेर जनतालाई आश्वस्त पार्न सकेनन्। जागरण अभियानको कुरा गर्दा देशभरि तपाईँहरू जानुभयो, तर खोइ काङ्ग्रेसको सभा भएको भन्नुहोस् त।
काङ्ग्रेसमा त्यो अहिले त्यो के आशामा काङ्ग्रेस पार्टीमा धेरै मान्छेहरू चाहिँ आमसभामा आउने, कसलाई हेरेर आउने? यही नेतृत्व जो हिजो भर्खर सारा तिनै तहको निर्वाचन हारेको छ, आज 30-40 वर्षदेखि चाहिँ सत्तामा छ, पार्टी सत्तामा पनि यही छ, देशको सत्तामा पनि यही छ। यसबाट के हुन्छ होइन, यिनीहरूबाट चाहिँ मुलुकको रूपान्तरण, नेपाली समाजको रूपान्तरण हुन्छ भन्ने आशा भए पो जनता आउने छ। जनतालाई आशै छैन, किन आउँछन् त? जनता आउँदैनन्। अहिलेको संसारमा काङ्ग्रेस पार्टीको जस्तो नेता, यस्तो स्टक अफ लिडरसिप लिएर यो पार्टीलाई नयाँ ढङ्गको बनाउँछु, नयाँ उचाइको बनाउँछु भनेर भन्नु भनेको चाहिँ यो चाहिँ अब दुर्भाग्य नै हो। त्यसकारणले मैले पनि हेरेँ, म पनि जागरण कार्यक्रमको चाहिँ दुई चार ठाउँमा गएर चाहिँ फिल्डमै गएर पनि हेरेँ, एक दुई ठाउँमा सहभागी पनि भएँ। यो जागरण कार्यक्रम पनि चाहिँ काङ्ग्रेसका अहिलेका नेताहरूलाई अहिलेको गुटलाई यथास्थितिमा राख्नलाई गरेको हो कि जस्तो मात्रै देखियो। यद्यपि यसले केही न केही भए पनि चहल पहल यसो हलचल भेटघाट चाहिँ ल्याएको छ, नल्याएको होइन। तर के छ भने झन् वैचारिक अस्पष्टता, झन् गुटको राजनीति तलसम्म चाहिँ गएको, झन् आफ्नो आफ्नो गुटले चाहिँ जागरण गरेको, जागरण कसलाई गरेको हो, कुन विषयमा गरेको हो, केही पनि क्लियर छैन। त्यसकारणले अब छ यो काङ्ग्रेस त ठुलो ट्र्यापमा छ। अब कोही कम्युनिस्टहरूले टुटफुट भए, विभाजन भयो भने काङ्ग्रेसले फेरि चाहिँ शेरबहादुरजी रामचन्द्रजीहरूले चाहिँ यो पार्टीमा चाहिँ सत्ताको स्वाद चाख्नु होला। अब होइन भने अहिलेको जस्तो काङ्ग्रेस कम्युनिस्ट पार्टी एक ढिक्का भएर अगाडि बढिरह्यो भने काङ्ग्रेसको सत्ताबाट चाहिँ वनवास हुन्छ। जसरी इन्डियन नेसनल कङ्ग्रेसको आज भइरहेको छ, हालत खराब छ, नेपाली काङ्ग्रेसको पनि हालत त्यस्तै इन्डियन नेसनल कङ्ग्रेस जस्तै वनवासको स्थितिमा छ। राष्ट्रिय सत्ताबाट पार्टी सत्ता कब्जा गर्ने नाममा देशको सत्ताबाट यो पार्टी धेरै टाढा जाँदैछ,
त्यसमा अहिलेको नेतृत्व असफल भएकै हो शेरबहादुर देउवाको नेतृत्व।
पुरै असफल।
तर किन नेताहरू त भन्छन् नि त, मिन विश्वकर्माले हिजो मसँग भन्नुभयो भगवान हो शेरबहादुर देउवा, शेरबहादुर देउवाको आलोचना गर्ने मान्छे काङ्ग्रेस आफै सिद्धिन्छन् भनेर भन्नुभयो उहाँले।
ठिक छ, काङ्ग्रेसमा शेरबहादुर देउवाको आलोचना गर्ने मान्छे काङ्ग्रेसमा सिद्धिएर त केही हुँदैन थियो, व्यक्ति सिद्धिनु, काङ्ग्रेस पार्टी सिद्धिन्छ। शेरबहादुर देउपालाई राखिरहँदा काङ्ग्रेस पार्टी नै सिद्धिन्छ। काङ्ग्रेस पार्टीमा शेरबहादुर देउपालाई किन आलोचना गर्ने? शेरबहादुर देउपाको नेतृत्वमा जे भएको छ, काङ्ग्रेस पार्टीले जे भोगेको छ त्यो मात्रै भन्ने हो, होइन? त्यो देख्दाखेरि त उनलाई जतिसुकै सम्मान दिन खोज्दाखेरि पनि व्यक्तिगत रूपमा सम्मान दिन सकिन्छ, तर उनको नेतृत्वमा काङ्ग्रेस पार्टी बर्बाद भएको छ, तल गएको छ, भोलिको दिनमा पनि जाग्ने त्यो सम्भावना म देख्दिनँ। त्यसकारणले अब काङ्ग्रेसभित्र व्यक्ति सिद्धिएर त केही भएन, पार्टी नै सिद्धि थाल्यो। पार्टी सिद्धिँदाखेरि चाहिँ भगवान मात्रै लगाएर के हाल्ने, पशुपतिको खोपीमा लगाएर राखे भइहाल्यो भगवान्लाई। जो पार्टीको जो कार्यकर्ताले पार्टीलाई चाहिँ पार्टीको नेतालाई भगवान भन्छ, अब भगवान्ले त के जवाफै दिनु परेन नि, मूर्ति जस्तो बसे भइहाल्यो। त्यसकारणले यस्तै कार्यकर्ता, यही सोच, यही दृष्टिकोणले काङ्ग्रेस पार्टी चाहिँ अहिले चाहिँ बिग्रिन थाल्दछ। त्यो होइन, कोही भगवान होइन, कोही पनि भगवान हुँदैन।
त्यसमा अब जाँदा जाँदै
दिनबहादुर जस्तो विद्वान है, विद्वत वर्गबाट आएको मान्छे, पढे लेखेको मान्छेले त्यस्तो भन्नुभयो होला जस्तो मलाई लाग्दैन।
होइन भन्नुभएको छ, प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम भन्नुभएको छ, युट्युबमा आइसकेको छ। उहाँले भन्नुभयो शेरबहादुर देउवा काङ्ग्रेसमा भगवान सर हो, अहिले विरोध नगरौँ।
अब त्यो भन्नुभएको हो भने अब काङ्ग्रेस पार्टीलाई राम राम भन्ने हुन्छ। काङ्ग्रेस पार्टीमा विश्वप्रसाद कोइराला पनि भगवान होइनन्, होइन, कृष्णप्रसाद भट्टराई पनि होइन, कोही पनि भगवान होइन। मान्छेलाई भगवान बनाउन खोज्यो भने त्यो पार्टीमा त्यसका कार्यकर्ता बस्दैनन्, त्यसका अनुयायी बस्छन्। अब अनुयायीहरूले पार्टीलाई चाहिँ बर्बाद गरेका छन्, संसारमा अन्धभक्तहरूले पार्टीलाई बर्बाद गरेका छन्, होइन। तर अब त्यस्तो किन भन्नुभयो, भगवानै उहाँलाई चाहिने हो भने त चाहिँ धार्मिक मठ मन्दिरमा चाहिँ एउटा पाइन्छ, गलत हो त्यो, त्यस्तो बाटो सोच्नु हुँदैन जस्तो लाग्छ मलाई। अब
अब देशको राजनीति कता जाला जाँदा जाँदै भन्नुहोस् त।
देशको राजनीति अब अहिलेलाई केही हुँदैन। देशको राजनीति ठिक ढङ्गले चाहिँ अब अगाडि गएको छैन, यो सबैलाई थाहा छ। ओलीको सरकार चाहिँ अपारदर्शी छ, जनताप्रति उत्तरदायी छैन ओली नेतृत्वको सरकार। र यो सरकार चाहिँ के छ भन्दाखेरि चाहिँ निरङ्कुशतातर्फको यात्रामा छ। ती चाहिँ त्यसका लागि चाहिँ विभिन्न चाहिँ चरणमा चाहिँ उनले गरेका चाहिँ काम कारवाहीहरू हेर्न सकिन्छ प्रधानमन्त्रीका। यस्तो बेलामा जिम्मेवार विपक्षले बाटो देखाउने हो, जिम्मेवार विपक्षले उत्तरदायी वहन गर्ने हो। अब आगामी दिनमा चाहिँ अलिकति द्वन्द्वको सम्भावना छ सत्ता पक्ष र चाहिँ सत्ता इतर पक्षको। त्यसको लागि चाहिँ प्रधानमन्त्रीको बोली व्यवहार जवाफदेही छ। उहाँले चाहिँ अपोजिसनसँग पनि सम्बन्ध विस्तार गर्न सक्नुभएको छैन, होइन। त्यस्तै गरी चाहिँ मुलुकमा भएका समस्याहरूलाई पनि धेरै ढङ्गले सम्बोधन गर्न सक्नुभएको छैन। यद्यपि के छ भने गणितीय हिसाबले उहाँको चाहिँ अवस्था ठिकै छ, संसदमा उहाँको बहुमत छ, तर बहुमत चाहिँ संसदमा भएको अवस्थामा पनि उहाँको चाहिँ गभर्नेन्सको पार्टमा अत्यन्तै कमजोर छ। त्यसले गर्दा अगाडिको दिनहरू चाहिँ नेपाली जनताको बीचमा काङ्ग्रेस पार्टीले त्यसलाई लिडरसिप दिन सक्दैन। नागरिक समाज या काङ्ग्रेस पार्टीभन्दा बाहिरको चाहिँ विभिन्न सामाजिक अभियन्ताहरूले विभिन्न चाहिँ नागरिक समाजको नाममा कम्युनिस्ट पार्टीमाथि च्यालेन्ज आउँछ। त्यसै कारणले अगाडिका दिनहरू चाहिँ पक्कै पनि चाहिँ प्रधानमन्त्रीको लागि चाहिँ सजिलो छैन।
Thank you so much Puranjan आचार्यजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, मेरो पनि धन्यवाद छ तपाईँहरूको चाहिँ रेडियोलाई।
Thank you so much.
यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली महिला नेत्री पम्फा भूषाल हुनुहुन्छ। पम्फा भूषालजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
के छ हालखबर भन्नु, देश कता जाँदैछ, विकास हुँदैछ, देशमा आर्थिक क्रान्ति हुँदैछ, जनता खुसी छन्?
क्रमशः हुँदैछ।
हुँदैछ भनेर तपाईँले भनिरहँदाखेरि आधार दिनुहोस् न, कहाँ कहाँ विकास भइरहेछ अहिले?
पहिलो वर्ष आधार वर्षका रूपमा भनिएको छ। अहिलेको नीति योजना कार्यक्रमले अब अगाडि बढ्ने गतिको शुभारम्भ गर्दैछ।
तर जताततै भ्रष्टाचार भइरहेको छ, कुशासनको प्रभाव परेको छ, सुशासनको प्रत्याभूति जनताले गर्न पाएका छैनन्।
भ्रष्टाचार अहिलेको समस्या होइन। नेपालमा भ्रष्टाचार एउटा संस्थागत समस्या हो। यो 50औं वर्षदेखिको। वर्तमान सरकार आएपछि त्यसको खोजी गर्दैछ, अनुसन्धान गर्दैछ। त्यही अनुसन्धानका सिलसिलामा बालुवाटारको जग्गा प्रकरण भेटिएको हो। यो अहिलेको सरकारले गरेको होइन, 20औं वर्ष पुरानो केस अहिले खोजी गर्दैछ। विगतदेखि चल्दै गरेको तस्करीका सञ्जालहरूको अनुसन्धान गरेर त्यसमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउँदैछ। त्यसैले संस्थागत रहेको भ्रष्टाचारको समस्यालाई अब अनुसन्धान र कारबाहीको दायरामा ल्याउने प्रारम्भ गरेको छ यो सरकारले। एउटा सुखद एउटा थालनी हो भन्ने मान्छु म।
तर तपाईँलाई थाहा छ हाम्रो देशमा छ नि प्रधानमन्त्री रोजगार कार्यक्रम आयो, तर बेरोजगारहरूको कन्त बिजोग अवस्था छ। कोरिया जानको लागि 10,000को सिटमा 84,000ले दिए परीक्षा। हेर्नुहोस् त अवस्था।
दुईटा कुरा छ ऋषिजी। एउटा चाहिँ अब हामी कहाँ उद्योग कल कारखाना खुलेन, एक दिनमा यो खुलिहाल्ने कुरो पनि अहिले भर्खरै यो सरकार आएर नभएको होइन। भएका उद्योग कल कारखाना निजीकरणका नाममा बन्द भए, त्यही दिनबाट वैदेशिक रोजगारमा जाने प्रक्रिया सुरु भएको हो, नम्बर 1। नम्बर 2, अब बिस्तारै मतलब रोजगार सृष्टि हुने आयोजनाहरू सरकारले लिएको छ, जलविद्युत आयोजनाहरू, अनि कृषिको व्यवसायीकरण अनि यान्त्रिकरण जस्ता विषयहरूका कोही योजनाहरू जो अघि सारिएको छ, त्यसले अब क्रमशः राष्ट्रिय गौरवका योजनाहरू जहाँ अब श्रमको प्रशस्त आवश्यकता हुन्छ, दक्ष अदक्ष दुवै जनशक्तिको, यसले सिर्जना गर्दैछ। तर हामी कहाँ रोजगारको निजीकरणको नीतिपछि चाहिँ विदेश जाने थालनी भयो। एउटा चाहिँ देशभित्र रोजगार भने जस्तो बने छैन। दोस्रो कुरा चाहिँ आफ्ना घर खेतहरू बाजा राखेर अनि विदेश जाने पनि हामी कहाँ चाहिँ आकर्षण बढेको कुरा पनि हो। त्यसैले विदेश जाने भनेको हेर्नुहोस्, अहिले पहिला पहिला गरिब विपन्न रोजगार नपाएर जाने कुरा हुन्थ्यो। अहिले पढा लेखा एकदम सम्पन्न घरानाका 20-25 लाख 30 लाख खर्च गरेर पनि विदेश जाने एउटा खालको प्रवृत्ति देखा परेको छ।
होइन, विदेश जानको लागि जनताहरू लाइनमा बस्नुपर्छ, तपाईँलाई थाहा छ, अन्तर्वार्ता दिनुपर्छ र कतिपय त विदेश जानै पाउँदैनन्। हाम्रो देशको रोजगारीको कुरा गर्दाखेरि धेरै पीडाहरू छ, तपाईँले हेर्नु भएको छ। तर सरकार कति सफल भयो जनताको लागि?
होइन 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 ऋषिजी, सबैलाई सरकारी जागिर दिएर रोजगार हुने कुरा होइन। रोजगारका परियोजनाहरू बनाउने हो। त्यो परियोजनाहरू क्रमशः राष्ट्रिय गौरवका अब दशौं आयोजनाहरू छन्। अनि आन्तरिक उत्पादनका क्षेत्रहरूमा पनि जनशक्तिको अभाव छ। तपाईँले देख्नुहुन्छ सानातिना कामदेखि अहिले त तराई मधेसतिर कृषिको काम गर्न पनि हाम्रा छिमेकी देशबाट मजदुरहरू आउँदैछन्। त्यसैले यो हामी कहाँ चाहिँ श्रमलाई बुझ्ने अनि रोजगार र बेरोजगारको एउटा समस्या चाहिँ एक ढङ्गले कृत्रिम जस्तो पनि छ। यहाँ आफ्ना भएका घर खेतहरू बाजा राख्ने अनि 40-45 डिग्रीको तापक्रममा चाहिँ विदेशमा रोजगार जाने मनोवृत्ति पनि छ हाम्रो। त्यसैले यसलाई हल गर्न चाहिँ अब क्रमशः टाइम चाहिन्छ। एउटा अब रोजगारका योजना, प्रधानमन्त्री रोजगारका योजना पनि आइराखेका छन्, जलविद्युतका आयोजनाहरू आइरहेका छन्, राष्ट्रिय राजमार्गका योजनाहरू आइराखेका छन्, अनि अरू वन कृषिको क्षेत्रमा पनि सरकारले नयाँ योजना बनाएर ल्याइराखेको छ। यतातिर कार्यान्वयनतिर लाग्दै जाँदाखेरि र अझ हाम्रो देशको ज्यादै महत्त्वपूर्ण पाटो मतलब अवसर भनेको चाहिँ अब पर्यटन क्षेत्रको विकास हो। त्यतातिर लाग्दै गर्दाखेरि चाहिँ क्रमशः बेरोजगारी बढ्ने, रोजगारतिर आउने हुन्छ। तर हामी नेपालीहरू बाहिर
किनभने विदेशमा बसेका नेपालीहरूले रेमिटेन्स नपठाउने हो भने हाम्रो देश चल्दैन।
होइन, सुन्नुहोस्, यो पनि कुरा हो कि हजुर हजुर, यो अहिलेको यथार्थता हो त्यो, तर आज सुरु भएको त होइन नि यो हो त।
पम्पा भूषालजी,
आज यो त 20 वर्ष 25 वर्षदेखिको समस्या हो। अब यसलाई घटाउनेतिर जाने हो। देशभित्र अहिले जस्तो खेत आफ्ना खेतबारी बाधा राख्ने, 45 डिग्रीको तापक्रममा गएर अनि काम गरेर पैसा पठाएर अनि खानुपर्ने जो जुन ढङ्गको स्थिति छ, यसलाई अन्त गर्न भूमि नीति पनि सरकारले ल्याउँदैछ। त्यसपछि सरकारले अगाडि सारेका नीति योजना कार्यक्रमहरू र परियोजनाहरू छ, त्यसले रोजगार सृष्टि गर्छ। अहिले पनि देश विदेश गएर जुन स्तरको काम गरिन्छ हामी नेपालीले आफ्नै देशभित्र हामी त्यही प्रकार त्योभन्दा धेरै उच्च प्रकारको काम चाहिँ सम्मानित काम चाहिँ हामी गर्दैनौँ। त्यसो भएर अहिले तपाईँले चाहे राजधानीमा हेर्नुहोस्, चाहे मतलब मैले सुनेको तराई मधेसमा पनि अहिले खेतीपातीको कामका लागि पनि छिमेकी देशबाट मान्छेहरू आइराखेका छन्, काम गरेका छन् भन्ने छ। तपाईँ कुनै पनि उद्योग कल कारखानामा जहाँ
तर समस्या जटिल छ, तपाईँले हेर्नु भएको छ, बुझ्नु भएको छ, रोजगारीको समस्या समाधान गर्न सकेको छैन।
हजुर होइन, रोजगारीको बेरोजगारी सिर्जित पनि छ, यो सिर्जित पनि छ।
एकातिर तपाईँहरू अगाडि बढ्नुपर्छ।
खास भन्नुहुन्छ भने तपाईँ उद्योग कल कारखाना जानु जनशक्ति पुगेन भनिन्छ, तर विदेश जाने हाम्रो मनोविज्ञान छ। त्यही भएर केही वस्तुगत आवश्यकता छन्, केही मनोवैज्ञानिक आकर्षणका विकर्षणका श्रमप्रतिको देशभित्र श्रमप्रतिको विकर्षण, देश बाहिर जाने आकर्षणको मनोविज्ञान पनि हामी कहाँ विद्यमान छ।
त्यसो भए अब गुठीको कुरा गरौँ, तपाईँलाई थाहा छ अब गुठीको बारेमा विधेयक आयो, त्यो विधेयकको विरोधमा चाहिँ संरक्षण कर्मीहरू सडकमा छन् गुठी जोगाउनको लागि। अनि तपाईँ कतातिर हुनुहुन्छ?
म चाहिँ गुठी बचाउनु पर्छ भन्नेमा छु ऋषिजी, किनकि हामी अहिले हाम्रो संस्कृति सम्पदा संस्कार जति पनि हामीले प्राप्त गरेका छौँ ती गुठीद्वारा संरक्षित छन्, परिचालित छन् र मात्रै सम्भव भएको छ। हिजो मात्रै रातो मच्छिन्द्रनाथको जात्रा भोटो देखाउने कार्यक्रम थियो, त्यो गुठी 1700 वर्षदेखि त्यो गुठीले सञ्चालन गरेको छ र सम्भव भएको छ। न त्यो कोही व्यक्तिले चलाउन सक्छ, न त्यो राज्यले चलाउने विषय हो। त्यस्तै ढङ्गले जहाँनिर गुठी छ त्यसले संस्कृति सम्पदाको संरक्षण गर्न सकेको छ। जहाँ गुठी छैन व्यक्तिले त्यत्रो कुराको संरक्षण गर्न सक्ने थिएन, त्यसो भएर छैन। काठमाडौँ उपत्यकामा मुख्यतः नेवा समुदायले गुठी मार्फत चल्ने एउटा मतलब परम्परा अनुसार धेरै चिजको संरक्षण गर्न सकेको छ। आफ्नो भाषा संस्कृति संरक्षणको ले सबभन्दा धनी छ त्यो, किनकि त्यो गुठी मार्फत त्यो बचेको कुरा हो, सञ्चालित भएको कुरा हो। अन्यथा हिजो एक भाषा एक जाति एक संस्कृति भन्ने राजतन्त्रात्मक निरङ्कुश पञ्चायती व्यवस्थाका पनि आफ्नो भाषा संस्कृति सम्पदालाई बचाउन सक्यो, त्यो चाहिँ गुठीका कारणले सम्भव भएको।
तर तपाईँलाई थाहा छ हिजो प्रदर्शनकारीमाथि जुन व्यवहार गर्यो होइन, तपाईँले हेर्नु भएको छ होला, लाठी लात र फोरा दियो नि पानीको।
राम्रो होइन दमन गर्ने। प्रदर्शनकारीहरूले आफ्नो कुरा शान्तिपूर्ण तरिकाले राख्दाखेरि शान्तिपूर्ण ढङ्गले राज्यले सुन्नुपर्छ, विभिन्न निकायहरूले सुन्नुपर्छ। म त मैले एक मिडियाबाट थाहा पाएँ, पानीका फोरा, लाठीचार्ज मात्रै होइन, लात हानेर प्रहरीको छविलाई नै त्यसले नकारात्मक सन्देश दिने गरेर भएको छ। त्यसो गरिनु हुन्न। कुनै पनि विधेयक न ऐन कानुन ल्याउँदाखेरि चाहिँ सरकारवाला पक्षसित छलफल गरिनुपर्छ। गुठी चलाएर बसेका गुठियारहरूको राय के छ, अनुभव के छ, आवश्यकता के छ, चुनौती के छ, राज्यले कहाँनिर सहयोग गर्ने हो, त्यो प्रकारको छलफल गरेर मात्रै अनि विधेयक अगाडि ल्याइनु पर्थ्यो।
यो विधेयक खारेज हुनुपर्छ भनेर धेरैले भनेका छन्। अब के गर्ने त? तपाईँ त सत्तामा हुनुहुन्छ, शक्तिशाली पार्टीको नेत्री हुनुहुन्छ,
त्यसलाई हजुर संशोधन सरकारवालासित छलफल गर्नुपर्छ, आवश्यकतामा संशोधन गर्नुपर्छ।
तर तपाईँलाई थाहा छ धेरैको अवस्था कन्त बिजोग छ। गुठीको कुरा गर्दाखेरि हाम्रो देशमा छ नि गुठीलाई संरक्षण गर्न सकेको छैन। र म धादिङको ज्यामरुङतिर तपाईँलाई लिएर जान चाहन्छु। म जन्मिएको ठाउँ अहिले नीलकण्ठ नगरपालिकाको कुरा गर्दैछु। हामीहरू त्यहाँका लाखौं जनताहरू सुकुम्बासी बन्दैछन्। खोइ त व्यवस्थापन गर्नुभएको गुठीको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ हाम्रो देशमा राज संस्था छैन, तर श्री 5 वायु गुठी भनेर त्यहाँको जनताले अझै पनि जग्गा छ नि किनमेच गर्न पाउँदैनन्।
मतलब त्यसको आवश्यक त्यही त मैले भन्दैछु, तपाईँले भने जस्तो खारेजमा छैन, म संशोधन भन्नेछु। जहाँ आवश्यकता छ होइन, गुठियारलाई मतलब के आवश्यकता छ त्यसलाई खारेज गरेर फाइदा छ कि, अनि कहाँ गुठीलाई बचाएर फाइदा छ कि, राज्यले अझ थप सहयोग गरेर संरक्षण गरिदिएर फाइदा छ, एउटा राम्रो अध्ययन अनुसन्धान नगरिकन अनि एकैचोटि खारेज वा यो कायम भन्ने कुराले चाहिँ समस्याको हल गर्दैन। छलफल गर्नुपर्छ, अन्तर्क्रिया गर्नुपर्छ। अझ म त भन्छु राज्यले अनुसन्धानै गर्यो भने विभिन्न खालका गुठी छन्। ललितपुरमा त ऋषिजी अझै बिर्ता सिस्टम छ। मैले एक दिन भूमि सुधार मन्त्रीलाई सुझाव दिएको थिएँ, बिर्ता सिस्टम खारेज गरौँ, जनतालाई त्यसको बनाऊँ, मालिक बनाऊँ भनेर पनि मैले सुझाव दिएको छु। त्यो ढङ्गले हाम्रो अब सबै उत्पादनको साधन भनेकै जमिन छ। अनि त्यो जमिन विभिन्न ढङ्गले निजी छ, गुठी छ, पर्ती छ, सार्वजनिक छ। अनि सबैको मतलब एकदमै त्यो उत्पादनको सम्बन्ध भएका कारणले सबैको आकर्षण छ। त्यो कैयौँ विकृति विसङ्गति त्यो जमिनबाट भइराखेका छन्। अहिले तपाईँले पहिल्यै क्वेसनको रूपमा मलाई सोधेको भ्रष्टाचार गर्यो, जमिन किन्यो, त्यसपछि घर बनायो, अनि एउटा होइन, दुईटा होइन, तिनवटा होइन, यो ढङ्गले जो भएको छ। त्यसरी हामीले अलिकति नेपालको अर्थतन्त्रको एउटा मूल आधार जमिन अनि त्यसका विभिन्न आयामहरू, विभिन्न समस्याहरूको राम्रो अध्ययन अनुसन्धान र त्यो पनि सरकारवालासित गर्ने हो, सरकारवालासित छलफल
तर गुठी मार्नको लागि भूमाफियाहरू लागेका छन् भनेर धेरैले भनेका छन् र सरकारलाई पनि उनीहरूले आफ्नो कब्जामा लिएर यो विधेयक ल्याए।
हो। कहीँ हो होइन, मैले त्यति त भन्दिनँ। हामी कहाँ, मैले भने नि यत्रो उत्पादनको साधन भनेकै जमिन छ, त्यसमा सबैका आँखा छन्, भ्रष्टाचारीका नि छन्, त्यही माफियाका पनि छन्। अनि लगानी गर्ने ठाउँ नभएपछि सर्वसाधारण जनताले पनि लगानी गर्ने र आफूसित भएको लगानी गर्ने र जमिन कमाउने एकदम सकारात्मक सोचले पनि छन्। एउटै तरिकाद्वारा यो गरिएको छ भनेर त म मान्दिनँ। तर यसको चाहिँ राम्रो अध्ययन अनुसन्धान, सरकारवालासितको छलफल, राय नलिकन हामी निर्णयमा पुग्नुहुन्न, मेरो आफ्नो भनाइ हो यो।
त्यसमा जाँदा जाँदै प्रचण्ड र केपी शर्मा ओलीको बीचमा एउटा सहमति भयो आलो पालोमा जाने। तपाईँ त्यतिखेर नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि पार्टी एकीकरण नहुँदाखेरि तपाईँ माओवादी केन्द्रको तर्फबाट प्रवक्ता हुनुहुन्थ्यो, सही हो? अब भन्नु, सहमति के भएको हो?
होइन, सहमति त पार्टी एकता गर्ने भएको होइन।
आलो पालोमा सहमति भएको होइन?
पहिला पहिला गठबन्धन भयो, त्यसपछि पार्टी एकता भयो। एकता भएपछि एउटा पार्टीले गर्छ निर्णय नेताहरूका बिचमा, किनकि यो पार्टी एकता नेताहरूकै आँट साहसले भएको हो। उहाँहरूले डिसिजन नगरेको भए, अरू तलको प्रक्रिया त थाल्ने भनेको भए एकता पनि सम्भव थिएन। त्यसो भएर उहाँहरूले बडो साहसपूर्वक नेपालको राजनीतिक आवश्यकतालाई अनुभूत गर्नुभयो, निर्णय गर्नुभयो। हामीले त्यसलाई सहर्ष स्वीकार गर्यौँ, होल पार्टी पङ्क्ति र अन्तत गएर सबै जनताले। त्यसो गर्दा नेताहरूका बिचका कतिपय समझदारीहरू होलान् अहिले, तर अब त हामी एउटा पार्टी पनि भइसकेका छौँ।
होइन, तपाईँहरू एउटा पार्टी हुनुभयो तर सहमति त कार्यान्वयन हुनु पर्यो भनेर प्रचण्डले मसँग भन्नुभएको छ। जनता जान्न चाहन्छन् कार्यक्रममा।
मलाई थाहा छैन त्यो, होइन। अब पार्टी चाहिँ एकीकृत सुदृढ बन्ने यो नेताहरूको एउटा झन् एकतापछि त झन् नेताहरूकै अझ केन्द्रीकरण भएको छ। यसलाई चाहिँ विधिसँग ढङ्गले मिलाएर अगाडि लिएर जाने कुरा सही हुन्छ। अरू त्योभन्दा धेरै डिटेलमा अहिले जानुपर्छ भन्ने मलाई लाग्दैन।
तर कम्युनिस्ट पार्टी एकता भयो तर कार्यकर्ताले जिम्मेवारी अझै पनि पाएका छैनन्। केन्द्रीय समितिमा तपाईँलाई थाहा छ जिम्मेवार विहीन साथीहरू छन्,
हजुर,
तपाईँहरूले नै जिम्मेवारी पाउनु भएको छैन।
होइन, किन नहुने, म त संसदमा छु, समितिमा छु, क्रियाशील छु। ठुलो पार्टी भयो, सरकारमा भएको पार्टी भयो, नेताहरूको व्यस्तता भयो, त्यसले गर्दाखेरि अलिकति विलम्ब चाहिँ भएको छ। तर यो विलम्बले का बावजुद पनि अब जिल्लासम्म पुगिसकेछ। केन्द्रीय सदस्यको कार्य विभाजन त्योभन्दा तल जिल्ला पार्टीले गर्ने हो, एकीकरण तलसम्म जान्छ र संस्थागत ढङ्गले अब पार्टी अगाडि बढ्छ।
Thank you so much Pampa Bhusalji, thank you so much.
हजुर, thank you.
म केही समय विश्रामपछि पुनः आउनेछु।
सर्वोत्कृष्ट डिस होमको
उत्कृष्ट पिक्चर, बेस्ट टेक्नोलोजी
छाएको छ देशभर। लाखौं नेपालीले लगाइसके घर घरमा, झुमेका छन् गाउँ सहर खुसीको लहरमा। डिस होम नै हो क्वालिटीमा नम्बर 1, मासिक शुल्क त्यसको सबैभन्दा।
सर्वोत्कृष्ट पिक्चर क्वालिटी भएको डिस होमका मासिक प्याकेजहरू अब बजारमै सबैभन्दा कम शुल्कमा।
हेर्नुहोस्, कुनै पनि प्याकेज तपाईले चाहेको मूल्यमा।
न्यूनतम रु 250 मा बेसिक प्याकेज,
रु 300 मा मिडियम प्याकेज, रु 350 मा super HD package, premium HD package रु 400 मा उपलब्ध छ।
डिस होम, खुसी अन गरौँ।
हेर हेर संसार छ कत्रो, हातमा अट्ने जादु जत्रो, समाचार अफ वर्ल्ड एन्ड मेट्रो सब छ यसमा हाम्रो पात्रो। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो। तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ।
खरो विषयमा दह्रो बहस, नेपाली बहस।
यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।